दुःखपत्ता छ निदुःखा होन्तु सब्बेपि पाणिनो। दुःखपत्ता रोगान्तर कल्प सत्तन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सब्बेपि पाणिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भयपत्ता राजा भय, चोर भय, अग्गि भय, उदक भय आदिका कारणले भयभीत भइरहेका सब्बेपि पाणिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निब्भया च भयरहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यसन, रोग व्यसन, भोग व्यसन आदि व्यसन धर्मका कारणले शोकाकुल भइरहेका सब्बेपि पाणिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निःशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई शुभ मानवको प्रश्न र भगवान शास्ताले कसरी जवाब दिनुभयो भन्ने तेस्रो प्रश्न जवाबतर्फ लागौँ। शुभ मानवले भो भगवान शास्ता, मनुष्य मनुष्य एक समान भएर पनि किन कतिपय प्राणीहरू चाहिँ दीर्घायु र कति चाहिँ अल्पायु, कति चाहिँ निरोगी, कति चाहिँ रोगी? आज तेस्रो प्रश्न चाहिँ सुभद्रको, शुभ मानवको, किन मनुष्य मनुष्य एक समान भएर पनि कति चाहिँ अति सुन्दर रूप वर्णका हुन्छन् भने कति चाहिँ दुर्वर्णका हुन्छन्, कुरूप हुन्छन् भगवान शास्ता? आजको तेस्रो प्रश्न, मनुष्य मनुष्य एक समान भएर पनि किन कोही चाहिँ कुरूपको हुन्छन् र कोही चाहिँ सुरूपको हुन्छन्? भगवान शास्ताले शुभको प्रश्नलाई मैत्री र करुणालाई अगाडि सारी सर्वज्ञत्व ज्ञानले इध मानव एकच्चो इत्थि वा पुरिसो वा कोदनो होति उपायासा बहुलो अप्पम्पि वुत्तो समनो अभिसज्जति कुपति व्यापज्जति पतिट्ठियति कोपञ्च दोषञ्च अपचयञ्च पातु करोति। सोतेन कम्मेन एवं सम्मतेन एवं समाधिन्नेन कायस भेद पर मरण अपायं दुर्गतिं विनिपातं निरयं उपपच्चति। नोचे कायस भेद पर मरण अपायं दुर्गतिं विनिपातं निरयं उपपच्चति। सचे मनुसतं आगच्छति। यथा यथा पच्छा जायति दुर्वर्णो होति। मानव जान्ने इच्छाले प्रश्न गरिएका हे शुभ मानव, एकचो कुनै कुनै व्यक्ति, एकचो इत्थि कुनै स्त्री वा एकचो पुरुषो कुनै कुनै पुरुष। हे शुभ मानव, कुनै स्त्री वा पुरुष के हुन्छन् त भन्दा को धनो होती, एकदमै क्रोधित स्वभावका हुन्छन्। उपायासा बहुलो, रिसाहा स्वभावका हुन्छन्, धेरै चिन्तित हुन्छन्, चिन्ता लिन्छन् रे। सानो सानो कुरामा पनि अति दुखित हुन्छन् र पश्चाताप गरिरहन्छन्। मैले यस्तो नबोल्नु पर्ने यस्तो बोलिदिए, मैले यस्तो नभन्नु पर्ने भनिदिए, यस्तो मैले नगर्नु पर्ने गरिदिए, यस प्रकारले मैले मनसाय नराख्नु पर्ने राखिदिए भनेर हरेक कुरामा मनमा त्यो पश्चाताप भइरहन्छ। अपम्पी वो तो सानो सानो कुरामा पनि धेरै रिसाउने गर्छन्, सानो कुरामा पनि ठस्स ठस्स ठुस्किने हुन्छन्। कुपति एकदमै रिसाउने, एकदमै क्रोधित स्वभावका हुन्छन्। व्यापज्जति द्रोह गर्छन्। द्रोह भनेको अर्काको कुभलो चिताउने, वैरभाव राख्ने, दुश्मनी राख्ने, यानि बदलाको भाव, प्रति क्रोधको भाव राख्ने। पतिठियति तिथि रिसहरूलाई, क्रोधहरूलाई, ईखहरूलाई, चिन्ताहरूलाई, पश्चातापहरूलाई बोकिराख्ने हुन्छन् रे। हुन त एकपटक मात्रै झगडा भएको, त्यो एकपटक पनि केही मिनेट मात्र चाहिँ तँ र मम भएको, तर त्यो व्यक्तिले त्यो घटनालाई बोकिराख्ने भनेपछि अब त्यो जहाँ जान्छ त्यहीँ त्यो घटनालाई लिएर हिँडेको हुन्छ। झगडा भएको एकपटक हो, चित्त नबुझ्ने कुरा गरेको एकपटक हो, तर त्यसले त्यसलाई बार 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 भारी कसेर राखेको हुन्छ। है, कोपञ्च कोप गर्छ अरे, यानि कसैप्रति विरोधी भाव देखाउँछ। पक्तलाई जानेकी छु, पक्तलाई जानेको छु। द्वेषञ्च द्वेष पनि गर्छ। अपचयञ्च अप्रसन्नतालाई पातु करोति प्रकट गर्छ। तिमीहरूले भनेको यो कुराबाट म सन्तुष्ट छैन, तिमीहरूले दिएको यो वस्तुबाट म सन्तुष्ट छैन, तिमीहरूले मलाई यति टाढा बोलायौ र यसरी मलाई कुनै पुछ्दै नपुछ्ने, सोध्दै नसोध्ने, वास्तै नगर्ने, बेवास्ता गर्ने भनेर मनमा त्यो कोप, द्वेष, अप्रसन्नता, चित्त नबुझेको त्यो स्वभावलाई उसले प्रकट गर्छ। है, कोधनो होति उपायासा बहुलो अपम्पी वोतो समनो अभिसज्जति।
कुप्पति व्यापज्जति पतिट्ठियति कोपञ्च दोसञ्च अपचयञ्च पातुकरोति। बुद्ध वचन सुन्नुपर्छ, बुझिन्छ है। कोपञ्च, हामी नेपालीमा कोप गर्नु, कसैप्रति विरोध गर्नु, दोसञ्च द्वेष भावना उत्पन्न गर्नु, द्वेष प्रकट गर्नु, क्रोध गर्नु, अपचयञ्च अप्रसन्नतालाई पातुकरोति प्रकट गरेर देखाउनु। म सन्तुष्ट छैन है हजुरहरूको त्यो क्रियाकलापबाट भनेर अप्रसन्नतालाई प्रकट गर्नु। सो तेन कम्मेन, सो त्यो व्यक्ति, तेन कम्मेन त्यस प्रकारको कर्म गरेको हुनाले, कस्तो कर्म? क्रोध गरेको, रिसाएको, चिन्ता गरेको, दुखित भएको, पश्चाताप गरेको, सानो सानो कुरामा पनि ठ्वास्स ठ्वास्स परेर रिसाउने गरेको, क्रोधी रिसाउनु, क्रोधी भएको, रिसाउने स्वभाव भएको, द्रोह गर्ने व्यक्ति, रिस बोकिरहेको व्यक्ति, कोप गर्ने व्यक्ति, द्वेष गर्ने व्यक्ति, अप्रसन्नता प्रकट गर्ने व्यक्ति के हुन्छ? त्यही कुरालाई नै उसले स्मरण गरिरहन्छ, त्यही कुरालाई नै ग्रहण गरिरहेको हुन्छ, त्यसैलाई चरप्प समातेर बसेको हुन्छ। कायस्स भेदा परमरणा, त्यो व्यक्ति यो देहलाई त्यागेपछि परमरणं, मरणोपरान्त अपायं दुर्गतिं विनिपातं निरयं उपपज्जति। अपायं रत्तिभर पनि सुख नभएको, दुर्गतिं नराम्रो गति, नराम्रो उत्पन्न हुने ठाउँ, दुःखै दुःखले व्याप्त भएको, निरयं नरकमा उपपज्जति उत्पन्न हुन्छ। नो चे कायस्स भेदा परमरणं अपाय दुर्गतिं विनिपातं निरयं उपज्जति। यदि त्यो व्यक्ति चार अपाय दुर्गतिमा पतन भएन भने पनि, पतन भएन, स चे मनुस्सत्तं आगच्छति, यदि त्यो व्यक्ति चाहिँ फेरि मनुष्य भएर जन्म्यो भने यथा यथा पच्छा जायति, त्यो जहाँ जहाँ गएर जन्मिन्छ त्यहाँ के हुन्छ त भन्दा दुर्वर्णो होति, कुरूपको हुन्छ, दुर्वर्णको हुन्छ, मान्छे नै खस्रोपनको। उसलाई हेर्दैखेरि मनमा के नपुगेको, के नपुगेको, असजिलो है। हे शुभ, जुन व्यक्ति क्रोध गर्छ, रिस गर्छ, असन्तुष्ट भएको भावलाई प्रकट गरेर देखाउँछ, चित्त नबुझेकोलाई प्रकट गरेर देखाउँछ भने त्यो व्यक्ति सोझै चार अपाय दुर्गतिमा पतन हुन्छ। यदि चार अपाय दुर्गतिमा पतन नभएर मनुष्य जीवनमा आएर जन्म्यो भने जुनसुकै जातमा, जुनसुकै कुलमा, जुनसुकै गोत्रमा त्यो व्यक्ति जन्मियोस्, त्यो व्यक्ति दुर्वर्णको हुन्छ। भनेपछि यसको ठिक विपरीत रूपवर्णले सम्पन्न भएको सुन्दर रूपधारी व्यक्ति चाहिँ कसरी हुन्छ त भन्दा, इध पन मानव एकज्जो इत्थि वा पुरिसो वा अक्कोदनो होति अनपायसा बहुलो बहुम्पि वुत्तो समानो नाभिसिज्जति न कुप्पति न व्यापज्जति न पतिट्ठियति न कोपञ्च दोसञ्च अपचयञ्च पातुकरोति पासादिको होति। हे शुभ मानव, लोकमा कुनै स्त्री वा पुरुष अक्कोदनं होति, रिसाउँदैन, रिस छैन भनेको होइन, रिस छ, कारण ठोक्किँदाखेरि रिस उत्पन्न हुन्छ, र पनि झट्ट त्यो व्यक्ति रिसाउँदैन।
अनपायास बहुलो, त्यो व्यक्तिले चिन्ता लिँदैन। कुनै घटना घट्यो, कुनै वस्तु विनाश भयो, विपत्ति भयो, आफूले सोचेको भन्दा विपरीत भइदियो, यो व्यक्तिले मलाई सम्मान गर्छ कि भनेको अपमान गर्यो, प्रशंसा गर्छ कि भन्दा निन्दा गर्यो, त्यहाँ जाँदा मलाई केही लाभ हुन्छ कि भन्यो, त्यहाँ अलाभ भइदियो, हानि भइदियो भने पनि त्यो व्यक्तिले विभिन्न कुरालाई चिन्तन मनन गरेर, त्यो त्यो धर्महरूलाई मनन गरेर यो संसार भनेको आफ्नो अधीनमा त छैन, आफ्नो देह त आफ्नो अधीनमा छैन भने त्यो परवस्तु भनेर त्यो व्यक्तिले चिन्ता लिँदैन, पश्चाताप गर्दैन। कस्ता कस्ता विद्वानहरूले त गल्ती गरेर गए, म जस्तो गल्ती त हुन्छ नै, गल्ती भए तापनि आइन्दादेखि फेरि यो गल्ती नहुने गरी म प्रयास गर्छु, अब उपरान्त मैले फेरि यो गल्ती दोहोऱ्याउँदिनँ भनेर त्यो व्यक्तिले पश्चाताप गर्दैन अरे। त्यही भएर हामी भगवान शास्ताको शासनमा भनिन्छ पूर्वताप पनि छैन, पश्चाताप पनि छैन अरे। पश्चाताप गर्ने होइन है। यो पश्चाताप भनेको पनि मार्गबाधकै हो। थाहा थिएन गरिहाल्यौँ, अहिले जान्यौँ, ठिकै छ, त्यो अकुशल नगर्ने। थाहा थिएन कुशल कर्म गर्नुपर्छ भन्ने कुरा अहिले थाहा भयो, अब आजबाट त्यो पुण्य गरिहाल्ने। यतिको वर्षसम्म मैले कुशल पुण्य गर्न पाइनँ भनेर त्यो पश्चातापमा डुब्ने होइन। राम्रो कुरा गर्न पाइनँ भनेर पनि त्यसमा चिन्ता लिइराख्ने होइन अरे। नराम्रो कुरा यतिका वर्षदेखि मैले यो अकुशल कर्म गरेर आएँ भनेर पनि चिन्ता लिइराख्ने होइन अरे है। त्यही भएर मान्छे किन चाहिँ रूपवान हुन्छ त भन्दाखेरि जुन व्यक्तिले चिन्ता लिँदैन, जुन व्यक्ति दुखी हुँदैन, जस्तोसुकै विनाशकारी जस्तोसुकै प्रलय नै हुँदा पनि दुखी हुँदैन। यो संसारको नियम हो, यो धर्म हो भनेर त्यो व्यक्तिमा कुनै पनि पूर्वताप पनि छैन, पश्चाताप पनि छैन। बहुम्पी वोतो, त्यो व्यक्तिलाई रिस उठ्ने गरी जति नै भन्दाखेरि पनि त्यो व्यक्ति रिसाउँदैन, कति भन्दा पनि मुस्कुराइरहन्छ, हाँसी हाँसी जितिदिन्छ। अघि कुरूप किन भयो त भन्दाखेरि अपम्पी, कहिलेकाहीँ अक्कल झुक्कलमा राम्रो भन्छु भन्दा पनि जिब्रोको अगाडि दाँत हुन्छ, दाँतमा गएर जिब्रो ठेस लाग्दाखेरि कहिलेकाहीँ मिस्टेक हुन जान्छ र अलिकति चर्को हुन जान्छ आवाजहरू। त्यसो हुँदाखेरि पनि उसलाई डाइरेक्ट नभनिकन इन्डाइरेक्टली हुन जाँदा पनि त्यो व्यक्ति रिसाउँछ अरे। तर एउटा व्यक्ति चाहिँ यस्तो हुन्छ कि उसलाई भन्नुसम्म भन्दाखेरि पनि बहुम्पी होत्वा, धेरै कुरा काट्नुसम्म काट्यौँ, त्यसलाई भन्नुसम्म भन्यौँ, छेड्नसम्म छेड्दा पनि त्यो व्यक्ति रिसाउँदैन है। बहुम्पी होत्वा, बहुम्पी होत्वा धेरै भन्दा पनि रिसाउँदैन। न कुपति, क्रोध गर्दैन, कुपित हुँदैन। न व्यापज्जति, रौँद पनि हुँदैन, उसले वैरभाव भन्ने कुरा नै राख्दैन। प्रति क्रोध, प्रति इख, वैरभाव, दुश्मनी भन्ने भावना नै लिँदैन अरे। अर्काको कुभलो कहिले चिताउँदैन। मङ्गल होस्, भलो होस्, कल्याण होस्। मेरो सानो चिज गुम्दा त मलाई कस्तो दुःख हुन्छ, मलाई सानो दुःख हुँदा त, सानो कसैले भन्दा त कति दुःख हुन्छ भने कसैको पनि अमङ्गल नहोस्, सबैको मङ्गल होस्, जय होस् है। न पतिठियति, जहाँनिर दुई घटना घट्यो त्यो कुरा, त्यो अकुशललाई उसले त्यही नै राखिदिन्छ, त्यो रिसलाई उसले त्यही नै राखिदिन्छ, त्यो बोकेर आउँदैन अरे।
बडा कल्याणकारी शब्द है। हामी त त्यो रिसको भारी बोकेर हिँडेका हुन्छौँ नि त। एकपटक मात्र उत्पन्न गरेको त्यो अमित्रले हामीले त्यसलाई बार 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 सम्झेर खुब ठुलो भारी बनाउँछौँ। तर यो व्यक्ति के त भन्दाखेरि न पतिठीयति, रिसको भारी बोक्दैन अरे। जहाँ घटना घटेको त्यसलाई त्यही नै समाप्त गरेर छाडेर हिँडिदिन्छ। न कोपञ्च, कोप पनि गर्दैन, न दोषञ्च, द्वेष पनि उत्पन्न गर्दैन। अपचयञ्च पातु करोति, अप्रसन्नता त त्यो व्यक्तिलाई प्रकटै गर्दैन अरे। उसलाई अतिथिको रूपमा घरमा बिहार बोलायौँ र राष्ट्रिय सुपसँग खुवाउँदाखेरि पनि ओहो हजुरको त हातै मिठो है क्या हो, कति मिठो भनेर प्रसन्न भएर खाएर जान्छ। आज त यस्तै भयो है, बेड पनि भएन, तलै सुतौँ भन्दाखेरि भइहाल्छ नि। ऊ एकदमै सन्तुष्ट टाइपको हुन्छ। त्यो मनमा क्रोध उत्पन्न भए तापनि बाहिर शरीर वचन मनमा उसलाई मनमा त भइहाल्यो, शरीर र वचनमा निस्कन दिँदैन अरे। बाहिरबाट हेर्दाखेरि प्रसन्नता छ, शरीरको हावभावहरूमा कुनै पनि यो व्यक्तिलाई चित्त नबुझेको हावभाव हुँदैन अरे। बोली वचन पनि नम्र हुन्छ, विनम्र हुन्छ। सो तेन कम्मेन, सो त्यस प्रकारका कुनै पनि स्त्री वा पुरुषहरू त्यो कर्मको कारणले गर्दाखेरि यो देहलाई त्याग गरेर के हुन्छन् त भन्दाखेरि सुगति सग्ग लोकं उपपच्चति, सुखै सुख भएको दिव्य लोकमा उपपच्चति उत्पन्न हुन्छ। नोचे कायस भेदा परामरणं सुगतिं सग्ग लोकं उपजति। यदि मृत्यु पश्चात सुगति दिव्य लोकमा उत्पन्न भएन भने पनि सचे मनुष्यत्वं आगच्छति, यदि त्यो व्यक्ति मनुष्यको जीवनमा जुनसुकै कुलमा होस्, जुनसुकै खानदानमा होस्, जुनसुकै राष्ट्रमा होस्, जुनसुकै देशमा होस्, विश्वको जुनसुकै कुनामा होस्, त्यो व्यक्ति जन्म्यो भने पासादिको होती रे सद्धर्म प्रेमी उपासको उपासिकाहरू। पासादिको भनेको सुन्दर रूप धारण गरेको व्यक्ति हुन्छ। उसको रूप नै शीतल नि। हामी जस्तै गर्मीको याममा चौतारामा ठुल्ठुला बर पिपलहरू, स्वामीका रुखहरू हुन्छन्। अझ भएन भने त्यसमा छेउमा पँधेरो पनि हुन्छ, पानी पनि हुन्छ, हावा चिसो सरर चलेको हुन्छ। हामी डोको नाम्लो गरेर चाहिँ उकालो चढेर गएका हुन्छौँ, पसिनै पसिना हुन्छौँ। त्यतिखेर त्यो छहरीमा स्वामीको रुख, पिपलको रुख, बरको रुखमा त्यो भारी बिछाएर बस्दाखेरि कति आनन्द आउँछ। त्यस्तै त्यो व्यक्तिको रूप वर्णहरू त्यसलाई देख्ने बित्तिकै मनमा बडा एक प्रकारको प्रसन्नता, मन एकदमै प्रफुल्लित, सबै त्यो उकालो चढेर थाकेको गलेको सबै हटेर गयो जस्तै त्यो व्यक्तिलाई देख्ने बित्तिकै हुन्छन् नि कतिपय व्यक्ति। त्यही भएर के भन्छ त भन्दा त्यो व्यक्ति आयो अरे, त्यो व्यक्ति आउँदैछ अरे भन्ने बित्तिकै बिरामी मान्छे पनि जुरुक्क उठ्छ क्या। त्यसको त्यो रूप वर्ण त्यस्तो हुन्छ अरे, सुन्दर, अति नै शीतल भएको रूप हुन्छ। किन? मनमा कसैप्रति पनि इक छैन, मनमा कसैप्रति पनि दुर्भावना छैन। अथवा अझ यसमा अझै विशेष जोड्नु पर्दाखेरि ईर्ष्या मत्सर्य भन्ने नै छैन। ईर्ष्या मत्सर्य भनेको त्यो मूल त क्रोधै हो नि। र त्यो भएको व्यक्ति भित्रभित्रै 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 जलिरहेको हुन्छ क्या, अनि ताप हुन्छ। त्यो व्यक्तिलाई देख्दाखेरि आफूलाई पनि ताप आउँछ कि त्यो व्यक्तिको त्यो ताप, त्यो ईर्ष्या र मत्सर्यले, क्रोधले, रिसले गर्दाखेरि, प्रतिक्रोधले गर्दाखेरि, वैरभावले गर्दाखेरि आफूलाई पनि त्यसको त्यो द्वेष अग्निले आफूलाई पनि जलाउँछ। तर जुन व्यक्तिमा ईर्ष्या पनि छैन, मात्सर्य पनि छैन, क्रोध भन्ने छैन, रिस भन्ने छैन, त्यो व्यक्तिमा पूर्वताप पश्चाताप भन्ने छैन, चिन्ता छैन, जति नै त्यो व्यक्तिलाई चाहिँ घोचेर भन्दा पनि, रिसाउने गरी भन्दा पनि रिसाउँदै रिसाउँदैन, मुस्कुराइरहेको छ। रौँद स्वभावको छैन, वैरभाव भन्ने त्यो व्यक्तिमा छैन। त्यो अर्को व्यक्तिले जस्तो रिक्स बोकेर हिँड्दैन। त्यो व्यक्तिमा कस्तो भन्दाखेरि पोखरीको पानी जस्तो नि, मैत्रीको जलले सिंचन गरेर राखेको हुन्छ आफ्नो हृदयलाई। त्यो मैत्रीको जलले सिंचन गरेर राखेको हुँदाखेरि त्यो व्यक्ति बडा सुखी हुन्छ। हो, त्यो मैत्री सद्भावना सद्गुणले परिपूर्ण भएको हुँदाखेरि यदि त्यो व्यक्ति चाहिँ यो देहलाई त्याग गरेर मरणान्तमा के हुन्छ त भन्दा सुगतिं सग्गलोकं उपपज्जति, सुगति दिव्य लोकमा गएर उत्पन्न हुन्छ। यदि दिव्य लोकमा उत्पन्न भएन र सचे मनुष्यत्वं आगच्छति, यदि त्यो व्यक्ति फेरि कुनै माताको गर्भमा आएर प्रतिसन्धि लिएर जन्म्यो भने पासादिको होती, त्यो व्यक्तिलाई देख्दैखेरि मन प्रफुल्लित भएर आउँछ, हेरिराखौँ जस्तो नि, अनुहारै चन्द्रमा जस्तो क्या शीतल, जस्तो हामीले राति चन्द्रमालाई हेर्छौँ नि, कार्तिक पूर्णिमाको चन्द्रमा, मनै शीतल हुने, आनन्द आउने, कौसीमाथि चढेर अथवा घरको आँगनमा अगाडि निस्केर वरन्डाबाट चाहिँ साँझ त्यो निस्केको त्यो चन्द्रमा गोलाकारमा पूर्ण रूपमा सबै प्राणीहरूलाई शीतल दिँदै उज्यालो प्रकाश ल्याउँदाखेरि अझ आफ्ना भाइ बहिनीहरू दिदीबहिनीहरूसँग राति त्यो चन्द्रमाको उज्यालोमा कुनै गेम खेल्नु, त्यसको स्वादै आनन्द, मजै आनन्द। त्यस्तै हुन्छ अरे पासादिको होती। किन किन त्यस्तो भएको त शुभ भन्दाखेरि त्यो व्यक्तिमा अक्कोदनो होती, रिसाउँदैन, रिस गर्दैन। अनउपायास बहुलो, चिन्ता लिँदैन, पश्चाताप गर्दैन। यस्तो भएको हुँदाखेरि त्यो व्यक्ति प्रफुल्लित भएको हुन्छ, रूपवर्णले सम्पन्न भएको हुन्छ भनेर भगवान शास्ताले शुभ ब्राह्मण मानवकलाई यसरी जवाब दिइबक्स्यो। त यसमा प्राणीहरू द्वेषको कारणले चार अपाय विनिपातमा पतन हुन्छन् भन्दाखेरि हामी बोधिसत्वको जीवनमा गएर हेर्ने हो भने हाम्रो कलभु महाराज बोधिसत्वसँग रिसाएर चार अपाय दुर्गतिमा पतन, नरकमा पतन भएको कुरा सबैलाई अवगत छ है। यो प्रसङ्ग हजुरहरूले आफै नै उतो गर्नुहोस्, मैले यसो छास्स भनिदिएँ। यदि जति पनि रिसाएर चार अपाय दुर्गति जाने प्राणीहरूलाई हेरेर हजुरहरूले कुनै पनि यसमा सम्बन्ध जोडेर यसलाई विस्तृत रूपमा हजुरहरूले अझै बुझ्न सक्नुहुन्छ। मुख्य चाहिँ त यही नै हो, भगवान शास्ताले उपदेश गर्नुभएको चाहिँ किन कुरूपको हुन्छ भन्दाखेरि रिसको कारणले, किन स्वरूपको हुन्छ त भन्दाखेरि मैत्रीको कारणले। यति सार संक्षिप्तमा दुईटालाई बुझ्यो भने त भयो। यसमा पनि कुरूपको भनेर त डाइरेक्ट त आएको छैन, यसो हामीले आफूलाई आफै पनि हेरिहेरौँ न, अथवा आफ्नै परिवारको सदस्यमा हेरौँ। कुरूपको कसरी हुन्छ भन्दाखेरि जब आफ्ना परिवारमा कुनै व्यक्ति रिसायो भने के हुन्छ?
अथवा कुनै सदस्य नभनौँ, स्वयं आफैलाई हेरौँ। हामी प्रसन्न भएको क्षणमा र हामीलाई क्रोध उत्पन्न भएको क्षणमा, हुन त क्रोध उत्पन्न भएको क्षणमा होसै हुँदैन कहाँबाट ऐना हेर्ने, र पनि कहिलेकाहीँ यसो ट्राई गरी हेर्नु न, रिसाएर चाहिँ कहिलेकाहीँ यसो एक्टिङ गरेर भए पनि रिसाएर चाहिँ ऐना हेरी हेर्नु न। रिसाएको व्यक्ति शरीरको हावभाव नै डरलाग्दो हुन्छ, उसको बोली वचन नै डरलाग्दो हुन्छ है। भनेपछि रिसको बिउले त अब स्वरूपको त भइँदैन भन्ने कुरा त यहाँबाट पनि के हुन्छ, स्पष्ट हुन्छ। किन स्पष्ट हुन्छ? रिसाउने व्यक्ति सुन्दर हुँदैन, रिसाउने व्यक्ति डरलाग्दो हुन्छ, रौँदो हुन्छ, चण्ड स्वभावको हुन्छ। शान्त सौम्य भएको व्यक्ति त्यो उज्यालो हुन्छ, प्रसन्न मुद्रामा हुन्छ। यो हामीले यहाँबाट पनि स्पष्ट हुन्छ। म कुरूपकी छु भनेर चाहिँ भगवान शास्तालाई कसले निवेदन गरेको थियो त भन्नुहुन्छ भने कोशल नरेशकी अग्रमहिषी मल्लिका देवीले चाहिँ भो भगवान शास्ता, म किन कुरूपकी भए भन्ने कुरा मैले बल्ल बुझेँ, आजबाट चाहिँ म अब रिसाउँदिनँ भनेर भगवान शास्तालाई वचन दिएर गएको घटना चाहिँ छ है। सद्धर्म प्रेमी उपासक उपासिकाहरू, यो घटनाले चाहिँ के बुझिन्छ त भन्दाखेरि मल्लिका देवी, मल्लिका अग्रमहिषी रूपमा चाहिँ त्यति सुन्दर थिइन् जस्तो चाहिँ आउँदैन, तर उनी धेरै चतुराइन थिइन्, धेरै नै ट्यालेन्ट, धेरै नै बुद्धिमत्ता थिइन्, उनको ज्ञान तीव्र थियो है, छानबिछान गर्न सक्ने, सही र असहीलाई छुट्याउन सक्ने, राम्रो सम्यक दर्शन भएको, बुद्धि विवेक भएको, एकदमै पण्डिताई भएकी अग्रमहिषी चाहिँ हुन्। उनले एकपटक भगवान शास्तालाई, भू भगवान शास्ता, मनुष्यहरू किन कुरूपका हुन्छन्, किन उनीहरूमा कुनै भोग सम्पत्तिहरू हुँदैन, किन उनीहरूको परिषद पनि हुँदैनन्, आफन्त नातेदारहरू पनि हुँदैनन्, र साथै किन ती व्यक्तिहरू दुखी दरिद्र हुन्छन् भनेर मल्लिका देवीले पनि प्रश्न गरेकी छिन्। त्यसमा भगवान शास्ताले अहिले भने जस्तै कुरूपको हुनु भनेको क्रोधको कारणले, अनि आफ्नो परिषदहरू नहुनु भनेको ईर्ष्या मत्सर्यको कारणले, धन सम्पत्ति नहुनु भनेको दान धर्म दान पुण्य नभएको कारणले, अनि कतिपय स्त्रीहरू चाहिँ भगवान शास्ता कुरूपको हुन्छन् र पनि धेरै धनी हुन्छन्, उनीहरूको परिषदहरू धेरै हुन्छ, त्यसको कारण के हो भनेर उनले पनि सोधेकी थिए। त्यसमा भगवान शास्ताले कुरूपको कारण त क्रोध नै हो, धेरै परिषदहरू हुनुको कारण चाहिँ ईर्ष्या र मत्सर्य नभएको कारणले, अर्काको सम्पन्न भएकोमा गदगद हुन सक्ने, आफूमा भएको कुरा सबैलाई सेयर गरेर बाँटेर उपभोग गर्न सक्ने भएको कारणले धेरै परिषदहरू प्राप्त हुन्छन्। धन सम्पत्ति धेरै धनी हुनुको कारण त मेन दानादि कुशल पुण्य भएको कारणले हो। अनि भगवान शास्ता कतिपय चाहिँ फेरि सुन्दर रूपका हुन्छन् तर दुखी हुन्छन् भन्दा, अब सुन्दर रूपको हुन्छन् भन्ने बित्तिकै सद्धर्म प्रेमीहरूलाई थाहा भइसक्यो, म लामो बोलिराख्नु पनि आवश्यकता परेन। सद्भावना हुनाले, क्रोध नगर्नाले, जति नै त्यो कारण ठोकिँदा पनि, मनमा क्रोध उत्पन्न भए तापनि शरीर र वचनमा त्यो क्रोध नल्याउनाले, दबाइदिनाले, अनि गरिब भएका त दान पुण्य नहुनाले। भगवान शास्ता कति चाहिँ फेरि अति नै सुन्दर हुन्छन्, धन सम्पत्ति पनि भोग सम्पत्तिहरू पनि धेरै हुन्छन्, परिषदहरू पनि धेरै हुन्छन् भन्दा त्यो पनि भगवान शास्ताले नरिसाउनाले, कोप नगर्नाले, रौँद नहुनाले, चिन्ता नगर्नाले है, अनि ईर्ष्या मत्सर्य नगर्नाले धेरै परिषद हुने, सुखी हुने, दानादि कुशल पुण्य भएको हुनाले धनी हुने भन्दाखेरि उनले यो कुरा राम्ररी बुझेर भो भगवान शास्ता, ममा अन्य त सबै छन्, परिषद पनि छन्, धन सम्पत्ति पनि छन्, तर म अलिकति खरो स्वभावकी रहेछु भगवान शास्ता, आजबाट चाहिँ म रिसाउँदिनँ भनेर भगवान शास्तालाई निवेदन गरेर प्रदक्षिणा गरेर राजदरबारतिर गए जस्तै सधर्मप्रेमी उपासक उपासिकाहरू पनि आजबाट रिसाउनु हुने छैन। आजको उपदेश यही त हो त। कम्म सक्कत्त सम्मादिट्ठी, कम्म सक्कत्त सम्मादिट्ठी, कर्म र कर्मको फलमा पूर्ण विश्वास छ भने नरिसाउनुहोस्। नरिसाउने बित्तिकै सुख हुन्छ, शान्ति हुन्छ, जे जस्तो भए तापनि। रिस आयो भन्ने बित्तिकै जे जति नै सम्पन्न भए तापनि त्यसले अब सुख हुँदैन। भित्रभित्रै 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 द्वेष अग्निले जलाएर तपाईँ हामीहरूलाई धुट्टो पारिदिन्छ है। त्यसर्थ आज भयो तेस्रो युगल प्रश्नलाई पनि भगवान शास्ताले सर्वज्ञत्व ज्ञानले राम्ररी उपदेश गरी बक्सनु भएको यो धर्मोपदेशलाई यहीँ नै अन्त गर्न म चाहन्छु। हजुरहरू सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे पुण्यं आसवक्षया वहं होतु, निब्बानस्स पच्चयो होतु, सब्बे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु। मङ्गल होस्, मङ्गल होस्।